राजा महेन्द्रले एक महिना बसेर स्वास्थ्य लाभ गरेको नेपालकै सबैभन्दा ठूलो मानव निर्मित पार्क कैलाली जिल्लाको टिकापुरमा विक्रम सम्वत 2028 सालमा स्थापना गरिएको टिकापुर पार्कमा घुम्न र हेर्न लायक धेरै कुरा छन्। पार्कमा महेन्द्र आरोग्य गृह, रत्न उद्यान, वीरेन्द्र आश्रम वाटिका, ऐश्वर्य उद्यान, वीरेन्द्र विश्राम वाटिका लगायतका संरचना छन्। त्यस बेलाका राजाहरू यहाँ आएर बसेका कारण उनीहरूकै नाममा संरचना बनाइएको छ। राजालाई आराम गर्नका लागि रातारात काठको घर बनाइएको थियो। त्यही घर महेन्द्र आरोग्य गृह हो। राजा महेन्द्रले त्यस बेला टिकापुरबाटै राजकाज चलाएका थिए। पछि राजा वीरेन्द्रका लागि पनि वीरेन्द्र विश्राम वाटिका बनाइयो। पार्कमा रहेका गुलाब र पार्कसँगैको कर्णाली नदीले पनि पर्यटकलाई लोभ्याइरहेको छ। कर्णाली किनारमा अवस्थित गुलाबको बगैँचाका रूपमा परिचित टिकापुर पार्कमा वनभोज खानेहरूको पनि भिड लाग्छ। यो पार्कको 9 बिघा क्षेत्रफलमा फलफूल र फूलको बगैँचा छ। टिकापुर पार्क नेपालको सबैभन्दा ठूलो मानव निर्मित पार्क हो। यहाँ घुम्नका लागि अनेक संरचना छन्, तैपनि आक्षेपकृत रूपमा यहाँ पर्यटक बढ्न सकेका भने छैनन्। यसका लागि प्रभावकारी प्रचार प्रसार हुन नसकेको स्थानीय सरोकारवालाको बुझाइ छ।